राधे राधे। जीवनमा हारजित त सबैको हुन्छ, कठिनाइ पनि जीवनमा सबैलाई हुन्छ, तर किन हुन्छ? हार्नु कुनै नियति होइन। जीवनमा हार्नु नियति भएको भए आज तपाईँ जहाँसम्म आइपुग्नु भयो नि त्यहाँसम्म आउनु पनि असम्भव हुने, सम्भव हुने थिएन। आज यहाँसम्म आइपुग्नु भयो, फेरि अगाडि पनि अवश्य जानुहुन्छ। ईश्वरमाथि भरोसा गर्नुहोस् र कठिनाइ जीवनमा अवश्य आउँछ। जस्तो एउटा कक्षबाट अर्को कक्षमा गयो भने पढाइ पनि बढ्दै जान्छ, हार्ड हुन्छ, सवालहरू पनि मुस्किल हुन्छ, किन? लेभल बढ्छ होइन? हौ त्यस्तै तपाईँको जीवनमा पनि कठिनाइ आयो भने सम्झिनुहोस्, ईश्वरले तपाईँको लेभललाई बढाइदिनु हुँदैछ। हर कठिनाइको सङ्घर्ष गरेर सफलता पाउनुपर्छ होइन? ईश्वरले समुद्रबाट एउटा किनाराबाट तपाईँलाई बीचधारमा लानुहुन्छ, छोडिदिनुहुन्छ, तपाईँ डुबोस् भनेर होइन, त्यहाँनिर तपाईँ पौडी खेल्नु सिक्नुहोस् भनेर। हौ त्यस्तै जीवनमा हरेक समस्याहरू आउँछ, तर त्यसलाई समाधान गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अवश्य सफल हुनेछन्, डराउनु हुँदैन र हार्यौँ भनेर मनमा उदास पनि हुनु हुँदैन, अवश्य अगाडि।